भोलि मान्छे लाइन लाग्यो भने क्या बुढो भएछ यहाँ के
के गर्ने भयो? कमन
एसी बनाउनु त होइन, घरै बनाउ, घरसम्म बनाउनै पो आइलागेको छ।
गर्ने
बुढो भइसकेको मान्छेले लाइन लाग्यो भने के हाल्नु सकिँदैन हजुर पाल्नलाई हो।
हाई भोल्टेज
एसी बनाउनु मात्र होइन, एसीवाला घरै बनाउनु मात्र।
आउनुहोस् न।
बस्नु
त्यो ठिकै छ। यो के पनि अब थाहा नभएको मान्छेलाई नि यो इलेक्ट्रोनिक सम्बन्धी अलिकता ज्ञान भएको यो फ्रिज होइन, अलिकता ज्ञान भएको मान्छे इजी।
गर्ने
नभए यो खास भने केही त छैन, बुझ्यो भने खास केही पनि छैन। यो वायर नबुझेको चाहिँ कन्फ्युजिङ कि।
गर्दा गर्दै थाहा हुन्छ।
साँझै गर्नु
Practice is most important.
अहिले त हामीलाई केही थाहै छैन, अझै थाहा छैन।
अनि यसो
यसमा आउने समस्याहरू भनेको त धेरै किसिमको समस्या हुन्छ नि।
यो भयो।
अहिले सामान्य लाग्न लाग्छ, यो हिटिङ गर्न ठुलो कुरो छैन क्या सर। जब दैनिक समस्या लिएर आउँछ नि,
मैले बुझ्दाखेरि चाहिँ सर मेन कुरो वायरिङ जानु पऱ्यो होइन।
यहाँबाट
वायरिङ जानिसकेपछि अरू भनेको त जोड्न जानु पऱ्यो, यो ब्रेजिङ अनब्रेजिङ होइन, यो जोड्न सक्नु पऱ्यो।
भयो।
अरू त त्यतिकै थाहा हुन्छ।
कमन भयो।
त्यसपछि झन् दुःख हुन्छ भने यस्तो यस्तो फाइल लिएर आउँछन्,
कमन भयो।
पुरै यो फ्रिजै बनाउने भने एसेम्बल गर्नुपर्ने होइन, कम्पनीले।
समस्या हुन्छ। तपाईँ मोटरमा यो मोटर वाइन्डिङ गरेर आएको नि, सामान्यतया तपाईँ जानुहोस् स्टार्टिङ र रनिङ कोइल हो, पेपर हाल्नुहोस्, बनाउनुहोस्, लिड निकाल्नुहोस् मात्रै हो।
भयो। रनिङ स्टार्टिङ
तर त्यो जब समस्या भएर आउँछ नि, त्यसका पचासौँ समस्या हुन्छ सर।
तर कतिपय ठाउँमा यो मोटर वाइन्डिङ गरेको ठाउँमा हेरेको हाम्रो उसमा पनि त्यो कति ठाउँ चाहिँ डरेर पनि पुरै चाहिँ गर्दै गर्दा पनि काम चाहिँ गर्दो रहेछ उनीहरू।
यो यो
चलिरहेछ, तर राति चल्दा चल्दै यो उल्टा घुम्थ्यो,
राति चल्दा चल्दै।
चल्दा चल्दै त्यो अटो उल्टा घुम्यो के, पङ्खा चलिरहेछ, चलाए चल्छ फेरि पनि, कोइल चेक गर्दा सर्ट छैन,
ठिक छ, ठिक छ।
राम्रै देखाइरहेछ, तर पङ्खा उल्टो घुम्यो। अब के गर्ने त?
हो।
फेरि त्यो पुरै कोइल निकाले, फेरि नयाँ कोइल जोडे, अनि त्यसपछि उल्टो घुम्यो।
छैन नि, उल्टै घुमेको होइन, उता घुमिरहेको छ हेर्नु त,
सबै घुम्यो।
उताबाट घुमिरहेको छ होइन।
त्यसै।